भोलि प्रधानमन्त्रीज्यूको सिक्किम भ्रमण हुँदैछ र हामी खुसी छौँ र हामी उहाँलाई स्वागत गर्नको लागि हामी रेडी भइसकेका छौँ र सिक्किममा उहाँको आगमन एउटा सिक्किमको लागि एउटा ठुलो गौरवको विषय हो। र विशेष गरेर सिक्किमको मागहरूको कुरा जुन चाहिँ तपाईँहरूले राख्नुभयो त्यो अघिबाट नै हामीले प्रधानमन्त्री कार्यालयमा सुम्पिसकेका छौँ र त्यसमध्ये संविधानको धारा 371 एफको पूर्ण सुरक्षाको विषयलाई हामीले अगाडि बढाएका छौँ। त्यसरी नै जति 12 जातिलाई जुन चाहिँ ऐतिहासिक इन्जस्टिस भएको छ, अन्याय भएको छ है, 12 जाति अहिले पनि एलिनेटेड भएको छ, किनारीकृत भएको छ, उहाँहरूको पोलिटिकल जस्टिसको लागि पनि हामीले माग राखेका छौँ। र लिम्बू तामाङ समुदायको जुन चाहिँ धेरै वर्षदेखि उहाँहरूले जनजातिको मान्यता पाए तापनि उहाँहरूले जुन चाहिँ विधानसभामा आरक्षण पाउनुपर्ने पाएको छैन, त्यसमा पनि हामीले विशेष माग राखेको छौँ। र त्यसरी नै ग्लेसियल लेक आउटब्रस्ट फ्लडको बादमा जुन प्रकार सिक्किमको कनेक्टिभिटीमाथि ठुलो एउटा मार्का परेको छ र नर्थ सिक्किम लगायत हाम्रो सिक्किमका विभिन्न ठाउँहरू र नेसनल हाइवे जुन प्रकारले अवरोध हुने प्रक्रिया लगातार चलिरहेको छ र यो माथि पनि हामीले विशेष रूपमा एउटा क्लाइमेट रेजिलेन्ट हाइवेको लागि र साथसाथमा जति पनि हाइवेजहरू छ, जति पनि ब्रिजेसहरू छ, जति पनि इन्फ्रास्ट्रक्चरहरू छ, त्यो डेभलपमेन्टको लागि साथसाथमा जुन चाहिँ रेलवे सिक्किममा आउँदैछ त्यसलाई पनि शीघ्र रूपमा समाप्त गर्नुपर्ने अथवा त्यसलाई कम्प्लिट गर्नुपर्ने माग र साथसाथमा जुन चाहिँ पाक्योङ हवाई अड्डा छ त्यो पाक्योङ हवाई अड्डालाई पनि तुरन्तै चालुमा ल्याउनु पर्ने र त्यो फङ्सनल हुनुपर्ने यो माग राखेका छौँ। र साथसाथमा सिक्किम भनेको एउटा पर्यटनले थामेको, पर्यटनले नै आर्थिक जुन चाहिँ विकास छ त्यसलाई पर्यटनले नै मद्दत गर्ने गर्दछ र यो ग्लोभको पछाडि जुन टुरिज्ममाथि अलिकति भए पनि कमी आएको छ त्यो कमीलाई पनि एउटा रिभाइभ गर्नुको लागि टुरिज्म रिभाइभलको पनि हामीले मागहरू राखेका छौँ।
जस्तै कि अहिले सरकार गठबन्धनमा छ है सिक्किममा पनि, यो माग तपाईँहरू बीजेपीबाट मात्रै राख्नुहुन्छ कि दुईटै सरकारको पक्षबाट राख्नुहुन्छ?
हामीले आशा गरेको थियौँ कि सरकारले केवल गठबन्धन, हामी गठबन्धनमा छौँ, भारतीय जनता पार्टी साथसाथमा है हामी जति पनि भारतीय जनता पार्टी लगायत अरू पोलिटिकल पार्टीहरूसँग पनि प्रधानमन्त्रीको भिजिटभन्दा अगाडि चाहिँ एउटा सर्वदलीय बैठक हुन्छ भन्ने हामीले आशा राखेका थियौँ। कारण हामी सबै मिलेर हाम्रो कुनै पनि मागहरूमा विरोधाभास नहोस् र सिक्किम चाहिँ एक भएर एउटा माग राख्नुपर्छ भन्ने हामीले आशा गरेका थियौँ, तर अभाग्यवश त्यो सर्वदलीय बैठक हुन सकेन र त्यस कारणले गर्दाखेरि हामीले पार्टीको तर्फबाट राखेका छौँ।
अब यो सिक्किम बीजेपीको फ्युचरलाई लिएर राजनीतिलाई हेर्दाखेरि सिक्किम बीजेपीको राजनीतिको फ्युचर यो भोलिको पीएमको भिजिटले अझै अगाडि जान्छ जस्तो लाग्छ कि तपाईँलाई कस्तो लाग्छ?
एकदमै अगाडि जान्छ, कारण प्रधानमन्त्रीज्यूले जुन पनि जनकल्याणकारी योजनाहरू भारतीय मान्छेहरूको लागि, जनताको लागि उहाँले योजनाहरू तयार पार्नु भएको थियो, त्यो योजनाहरूलाई हामीले सेवा र सम्पर्क अभियान मार्फत अहिले गाउँ घर दैलोमा पुर्याउँदैछौँ र जुन ग्रासरुटमा बढ्नुपर्ने, जुन चाहिँ राजनीतिक पार्टीको रूपमा भन्दाखेरि पनि जुन ग्रासरुटमा चाहिँ हाम्रो एउटा सशक्त रूपमा हामी अगाडि बढ्नुपर्ने कार्यक्रम अगाडि बढिरहेको छ र यसमा प्रधानमन्त्रीको भ्रमणले यसलाई थप ऊर्जा दिनेछ र कार्यकर्ताहरू पनि उत्सुक छ र सबै सिक्किमे उत्सुक छ र उहाँको भिजिटले एउटा सिक्किमलाई त राम्रो हुन्छै हुन्छ, साथसाथमा भारतीय जनता पार्टी पनि अगाडि बढ्ने प्रगाढ हामीले सम्भावनाहरू देखेका छौँ। Thank you.